नमस्कार। सामाजिक विकास र आध्यात्मिक ज्ञान हाम्रो अभियान, समाजलाई सकारात्मक बाटोमा डोर्याउन र तपाईँको आजको दिनलाई शुभ एवं माधुर्य बनाउन प्रातःकालीन उषाको मधुरागसँगै सामुदायिक रेडियो सराङ्कोट 104.6 मेगाहर्जमा हामी उपस्थित भइसकेका छौँ। पोखराको न्युरोड स्थित स्टुडियोबाट प्रत्यक्ष र www.sarangkotkhabar.com मार्फत संसारभर सुन्न सकिने बिहान 5:30 बजेको सराङ्कोट शुभ बिहानी खबरमा प्राविधिक मित्र सागरसँगै समाचार कक्षबाट म कमल पौडेल अथकको हार्दिक स्वागत छ। आज मिति 2080 साल असार महिनाको 28 गते बिहिबार, नेपाल सम्बत 1143, तदनुसार सन् 2023 जुलाई 13 तारिक आज एकादशी तिथि। अब सुनौ शुभ बिहानी खबरका प्रमुख शीर्षकहरू। ललिता निवासको सरकारी जग्गा हिनामिना प्रकरणमा थप एकजना पक्राउ। झापाको झापा गाउँपालिकाका अध्यक्ष सहित 11 जना विरुद्ध भ्रष्टाचार मुद्दा। कंग्रेसमा नीति महाधिवेशनको साटो महासमिति बैठक। प्रहरी जवानलाई पाता कसेर यातना दिएको बारे छानबिन गर्न 5 सदस्यीय समिति गठन। राष्ट्रिय जनगणनामा त्रुटि, 7,71,998 व्यक्तिको गणना छुटेको पुष्टि। पशुपतिनाथ दर्शन गर्न आएका पर्यटकलाई डान्स बारमा लगेर ठगी, 6 जना पक्राउ। प्रधानमन्त्री प्रचण्ड पत्नी सीता दाहालको पशुपतिमा अन्त्येष्टि। प्रचण्डसँगै दुई छोरीले दिए दागबत्ती। पूर्व राजा ज्ञानेन्द्र शाहद्वारा सीता दाहालप्रति श्रद्धाञ्जली। रोल्पाको रुन्टीगढी 4 का वडाध्यक्षको निधन। नवीकरण नगर्ने क्याम्पसलाई त्रिभुवन विश्वविद्यालयद्वारा कारवाही गर्ने चेतावनी। प्रमाण सहित सम्बन्धित कार्यालयमा सम्पर्क गर्न अनुरोध। छात्रवृत्तिका लागि जापानद्वारा 38.5 करोड अनुदान। अनुदान सम्बन्धी सम्झौता पत्रमा हस्ताक्षर। झापामा सेफ्टी ट्याङ्कीमा डुबेर बालकको मृत्यु भएपछि मन्टेश्वरी बन्द, 3 जना पक्राउ। पन्जाबमा आगलागी हुँदा कम्तीमा 10 जनाको मृत्यु। थाइल्याण्डका थाई विदेश मन्त्री र म्यानमारका अवदस्थ नेत्री आङसान सुचीबीच हिरासतमा भेटवार्ता। पश्चिम बंगालको पञ्चायत चुनावमा तृणमूलको ठूलो जित, भाजपा कमजोर। र असार अन्तिमतिर आउँदा समेत पर्याप्त पानी पर्न सकेन, अझै केही दिन लगातार पानी नपर्ने संकेत। अब खबरहरू विस्तारमा। बालुवाटारमा रहेको ललिता निवासको सरकारी जग्गा हिनामिना प्रकरणमा थप एकजना पक्राउ परेका छन्। समर्जङ कम्पनीका तत्कालीन सहलेखापाल विनोद पौडेललाई काठमाडौँको चाबहिल क्षेत्रबाट पक्राउ गरेको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले जनाएको छ। यसअघि यही कम्पनीका तत्कालीन प्रमुख लोकहरि घिमिरे र रमेश कुमार पोखरेल पक्राउ परिसकेका छन्। ललिता निवासको 143 रोपनी जग्गाको जग्गाधनी गृह मन्त्रालय मातहतको समर्जङ कम्पनी थियो, तर दर्ता श्रेष्ठ सच्याएर यो जग्गा विभिन्न गुठी र व्यक्तिको नाममा नामसारी गरेर अनियमितता गरेको प्रहरीको दावी छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले झापाको झापा गाउँपालिकाका अध्यक्ष जयनारायण शाह सहित 11 जना विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको छ। गाउँपालिकाका अध्यक्ष सहितका 11 जनाले गैर कानुनी लाभ तथा हानि पुर्याई भ्रष्टाचार गरेको आरोपमा आयोगले भ्रष्टाचार मुद्दा दायर गरेको आयोगका सहायक प्रवक्ता देवी प्रसाद थपलियाले जानकारी दिएका छन्। झापा गाउँपालिकामा रहेको लक्ष्मी मार्ग सडक खण्ड अन्तर्गत हनुमान चोकदेखि सिमलबाडीसम्म 7 किलोमिटर बाटो बनाएको झुटो भरपाई र गलत कार्य सम्पन्न प्रतिवेदन तयार गरी 22,09,000 रुपियाँ भन्दा बढी भुक्तानी दिएको आयोगले जनाएको छ। आयोगले अध्यक्ष जयनारायण शाह, तत्कालीन उपाध्यक्ष कुन्ती देवी बुढाथोकी, प्रमुख प्रशासकीय अधिकृत चोलराज दंगाल, वडाध्यक्ष उपभोक्ता समितिका अध्यक्ष समेत 11 जना विरुद्ध मुद्दा चलाएको हो। यस्तै आयोगले सहकारी तथा गरिबी निवारण शाखा मधेस प्रदेश जनकपुर धामका वरिष्ठ शाखा अधिकृत ओम नारायण झा विरुद्ध पनि भ्रष्टाचार मुद्दा दायर गरेको छ। झाले प्रदेशका 8वटै जिल्लामा सहकारी सम्बन्धी आयामूलक तालिम सञ्चालन गर्दा भ्रष्टाचार गरेको ठहर भएको आयोगका सहायक प्रवक्ता थपलियाले बताएका छन्। साथै आयोगले झालाई भ्रष्टाचार गर्न सहयोग गर्ने नैसी जेनरल अर्डर सप्लायर्सका प्रोपाइटर अरहुला कुमारी विरुद्ध पनि मुद्दा दायर गरेको छ। प्रधानमन्त्री पत्नी सीता दाहालको निधनसँगै सत्तारूढ नेपाली कंग्रेसको केन्द्रीय कार्यसमिति बैठक स्थगित भएको छ। विधान अनुसार हरेक 2 महिनामा बस्नुपर्ने केन्द्रीय कार्यसमिति बैठक सभापति शेरबहादुर देउवाले एक वर्षपछि हिजो 27 असारमा दिउँसो 1 बजे बोलाएका थिए। बैठक अघि एजेन्डाबारे परामर्श गर्न पदाधिकारी नेताहरूलाई आफ्नो निवास धुम्बाराई बोलाएका थिए।
त्यो परामर्शका आधारमा महामन्त्रीहरूसँग छलफल गरेर एजेन्डा तय गर्ने र बैठकमा पेश गर्ने तयारी रहेको थियो। तर परामर्श बैठकका लागि नेताहरू धुमबाराही पुग्ने क्रम चलिरहेकै बेला प्रधानमन्त्री प्रचण्डकी पत्नी सीता दाहालको निधन भएको खबर आयो। गठबन्धन दलको नेता शोकमा रहेका बेला हामी चाहिँ पार्टी कार्यालय जम्मा भएर बैठक गर्न उपयुक्त हुन्न भनेर स्थगित गरेका हौं, प्रचार विभाग प्रमुख मिन विश्वकर्माले भने। मन्त्रीहरू भोलि राष्ट्रिय सभा र पर्सि प्रतिनिधि सभामा व्यस्त हुने भएकाले बैठक राखिएन। शनिबार बैठक राख्ने प्रचलन छैन। त्यसरी सर्दै जाँदा 2 साउनमा पुग्यो। अघिल्लो केन्द्रीय समिति बैठक गत वर्ष 27 असारमा सुरु भएर 2 साउनमै सकिएको थियो। नेताहरूका अनुसार अब 2 साउनको बिहान सभापतिले नेताहरूसँग परामर्श गरेर बैठकको एजेन्डा तय गर्नेछन्, जसमा नीति महाधिवेशन, सदस्यता वितरण, विभाग तथा भातृ संगठनको गठन, निर्वाचन समिति आदि पर्नेछ। सम्भावित एजेन्डाहरूमध्ये नीति महाधिवेशनबारे बढी चासो दिइएको छ, किनकि 14औं महाधिवेशनले घोषणा गरेको नीति महाधिवेशन हुने सम्भावना कम हुँदै गएको छ। नेताहरूका अनुसार विधानको व्यवस्था र अहिलेसम्मको अवस्था हेर्दा आगामी भदौ अन्तिम वा असोज पहिलो साता महासमिति बैठक नै हुन सक्छ। 2078 मङ्सिरमा भएको 14औं महाधिवेशनको क्रममा कंग्रेसले नेतृत्व मात्र चयन गरेर छुट्टै नीति महाधिवेशन गर्ने निर्णय गरेको थियो। त्यसबेला कार्यकाल सकिन लागेको नेतृत्वले बताएको नीति पास गरेर नयाँ नेतृत्व चयन उपयुक्त नेतृत्वले बनाएको नीति पास गरेर नयाँ नेतृत्व चुन्नु उपयुक्त नभएको कंग्रेसको निष्कर्ष थियो। त्यसैले महाधिवेशनबाट नयाँ नेतृत्व चुन्ने र तत्काल नीति महाधिवेशन गरेर 5 वर्षका लागि नीति बनाउने सहमति भएको थियो। तर 14औं महाधिवेशनबाट नयाँ नेतृत्व चयन भएको 1.5 वर्ष भइसक्यो, नीति महाधिवेशन भएन। विधान अनुसार महासमिति बैठक गर्न समेत ढिला भइसक्यो, किनकि विधानको दफा 20 मा महाधिवेशन हुने वर्ष प्रत्येक बाहेक प्रत्येक वर्ष महासमिति बैठक गर्ने भनिएको छ। अर्कातिर नीति महाधिवेशन कस्तो हुन्छ, यसले के गर्छ जस्ता विषय कंग्रेसले व्याख्या गरिसकेको छैन। नेतृत्व चयन बाहेक नीतिगत निर्णय गर्नेमा नेताहरू प्रष्ट छन्। महासमिति बैठक पनि सहभागी संख्या बाहेक खास फरक छैन। त्यसैले अब नीति महाधिवेशनको साटो महाधिवेशन बैठक गर्ने, महासमिति बैठक गर्ने सम्भावना बढेको नेताहरूले बताएका छन्। केन्द्रीय सदस्य मिन विश्वकर्माका अनुसार महाधिवेशनको हलले नीति महाधिवेशन गर्ने भने पनि यसबारे विधानमा केही बोलिएको छैन। अब गर्दा नयाँ अभ्यास सुरु गर्नुपर्ने हुन्छ। उनले भने बरु विधानमा महासमिति बैठकको व्यवस्था छ, सहभागी संख्या बाहेक अरू फरक नभएकाले यसमा सहमति खोज्न सक्छौँ। उनका अनुसार नीति महाधिवेशन गर्ने हो भने करिब 5000 महाधिवेशन प्रतिनिधि सहभागी हुन्छन् भने महासमिति बैठक गर्ने हो भने सहभागिता संख्या 26 देखि 2700 मात्र हुन सक्छ। संस्थापन इतर समूहका एक पदाधिकारीले पनि छलफलका क्रममा नीति महाधिवेशनको साटो महासमिति बैठक गर्ने सहमति जुट्न सक्ने बताएका छन्। उनले भने महाधिवेशनको हलले गरेको निर्णयलाई के गर्ने चाहिँ भन्नुपर्छ, तर यो सहमति हुन सक्छ। नेताहरूका अनुसार यसबारे 2 साउनमा बैठकको एजेन्डा तय गर्ने क्रममा बोलाउने परामर्श बैठकमा पनि छलफल हुन सक्छ। केन्द्रीय कार्य सम्पादन समितिले पनि निर्णय गर्न सक्छ, तर जुन बैठक भए पनि भदौ अन्तिम वा असोज पहिलो साता हुने उनीहरूको दावी छ। 2079 सालको चुनावपछि गठन भएको प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिको 5वटा बैठक बस्यो। प्रत्येक बैठकमा लेखा समितिले विगतमा गरेका भ्रष्टाचार सम्बन्धी अध्ययन र दिएका निर्देशन कार्यान्वयनका विषयमा प्रश्न उठे। ज्येष्ठ सदस्यको रूपमा समितिको अध्यक्षता गरिरहेका कंग्रेस सांसद अर्जुन नरसिंह केसीले समितिमा प्राप्त उजुरी र विगतमा भएका अध्ययन कार्यान्वयनको व्यवस्था अवस्था पेश गर्न सचिवालयलाई निर्देशन दिएका छन्। त्यसअनुसार समिति सचिवालयले 30वटा विषय पहिचान गरेर सांसदहरूलाई वितरण गरेको छ। समिति सभापति चयन भएपछि विगतमा समितिले गरेका भ्रष्टाचार सम्बन्धी अध्ययन र निष्कर्ष कार्यान्वयनको अवस्थाबारे पहिचान भएका विषय अगाडि बढाउनुहोला, अन्यथा समिति सदस्यको हैसियतले मै प्रश्न गरौँला, केसी भन्छन्। सार्वजनिक लेखा समितिमा सरकारी बेरोजूका विषयमा उपसमिति नै बनाएर छलफल गर्ने अभ्यास छ। यसपटक भने बेरोजूमाथिको छलफल सभापति चयन भएपछि मात्रै अगाडि बढ्ने केसीले बताएका छन्। 4 मङ्सिरको चुनावपछि गठन भएको प्रतिनिधि सभामा 5 महिनापछि 15 वैशाख 2080 मा 10वटा संसदीय विषयगत समिति गठन भएका थिए। मिनी संसद भनिने संसदीय समितिहरू सरकारलाई प्रतिनिधि सभा प्रति उत्तरदायी र जवाफदेही बनाउन, सरकारबाट भएका काम कारबाहीको अनुगमन र मूल्याङ्कन गरी आवश्यक निर्देशन राय सल्लाह दिनका लागि गठन गरिएका हुन्। तर गठन भएको 2.5 महिनासम्म संसदीय समितिहरू सभापतिविहीन रहेका छन्। सभापतिको निर्वाचन नभए पनि सार्वजनिक लेखा समितिको जस्तै अन्य समितिका बैठकहरू पनि यदाकदा बस्ने गरेका छन्। ज्येष्ठ सदस्य पशुपति शमशेर जबराको अध्यक्षतामा अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको 4वटा बैठक बसे। परराष्ट्र मन्त्रालयसँग सम्बन्धित दुईवटा छलफल भए, तर एउटा पनि औपचारिक निर्णय हुन सकेको छैन। यसतर्फ व्यङ्ग्य गर्दै 25 असारको बैठकमा प्रमुख प्रतिपक्षी एमालेका सांसद दामोदर पौडेल बैरागीले परराष्ट्र मन्त्री एनपी साउदलाई भने सभापति चुन्ने सन्दर्भमा कसरी कहाँ हुजुरी गर्ने हो, यस विषयमा सरकार भएको हुनाले उहाँले पनि भूमिका खेल्नुपर्ने भयो। एमालेकै सांसद सुनिता बरालले पनि संसदीय समिति सभापति चयनमा भूमिका खेल्न परराष्ट्र मन्त्री साउद समक्ष आग्रह गरेकी थिइन्। समिति सभापति चयन नहुँदा धेरै काम रोकिएको अनुभव भएको छ। सभापति टुङ्ग्याउने कुरामा मन्त्रीहरूले पनि पहल कदमी लिइदिनु पर्यो, उनले भनेकी थिइन्। प्रतिनिधि सभा नियमावली 2079 अनुसार समिति सभापतिको निर्वाचन प्रक्रिया अगाडि बढाउने जिम्मेवारी सभामुखको हो। सभामुख देवराज घिमिरेले पटक पटक राजनीतिक दलहरूलाई सभापति चयनका लागि सहमति जुटाउन आग्रह गर्दै आएका छन्। उनले राजनीतिक दलहरूले सहमति नदिएका कारण सभापति चयन प्रक्रिया अघि बढाउन नसकेको पनि बताएका छन्। यो मेरो मात्रै विषय होइन, राजनीतिक दलहरूले पनि यसमा जिम्मेवार भएर भूमिका खेल्नुपर्छ। 19 असारमा प्रमुख तीन दलका शीर्ष नेता सँगको भेटपछि सभामुख घिमिरेले भनेका थिए। त्यस दिन सिंहदरबार स्थित सभामुखको कार्यकक्षमा सभामुख घिमिरे, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, प्रमुख प्रतिपक्षी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाबीच छलफल भएको थियो। सभामुखको सचिवालयका अनुसार त्यस दिन तीन शीर्ष नेताले सभापति चयनका लागि सहमति जुटाउन 5 दिन समय मागेका थिए। सभामुखको सचिवालयका एक अधिकारी भन्छन्, 5 दिन समय बित्यो, फेरि पनि कुनै पहल भएको जानकारी प्राप्त भएको छैन। सभापति चयन हुन नसक्नुको मूल कारण संसदीय समितिको नेतृत्वमा राजनीतिक दलहरूको दाबी र निर्वाचनको विधि हो। एमाले सर्वसम्मतिमा सभापति चयन हुनुपर्ने र आफ्नो पार्टीले कम्तीमा 3वटा समितिको सभापति पाउनुपर्ने अडानमा रहेको छ। माओवादी केन्द्रका एक नेता भन्छन्, सत्ता गठबन्धनमा भाग लगाउँदा र एमाले बाहेकका दलहरूलाई समेट्दा कंग्रेसको भागमा एमालेको भन्दा कम सभापति पर्ने भएकाले निर्वाचन प्रक्रिया अगाडि बढ्न सकिरहेको छैन। प्रतिनिधि सभामा 10वटा विषयगत समिति छन्। राष्ट्रिय सभा र प्रतिनिधि सभाको संयुक्त 2वटा समिति छन्। त्यसमध्ये एमाले 3वटा समिति सभापति पाउँदा 9वटा बाँकी रहन्छ। त्यसमा नेपाली कंग्रेसले 4 र माओवादी केन्द्रले 2वटा समितिको सभापति दाबी गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले र राष्ट्रिय प्रजातन्त्र पार्टीले दुई दुईवटा समिति सभापतिमा दाबी गरेका छन्। नेकपा एकीकृत समाजवादीले एउटा समिति सभापतिमा दाबी गरेको छ। जनमत र नागरिक उन्मुक्ति पार्टीले समेत एक एक सभापति पाउनुपर्ने दाबी गरेका छन्। कंग्रेसका एक सांसद भन्छन्, माओवादी केन्द्र सकेसम्म सबैलाई मिलाउँ भन्छ, त्यसो गर्दा कसैको चित्त बुझाउन सकिन्न। बहुमतका आधारमा समिति सभापति चयन गरौं भन्ने हाम्रो कुरा छ। यसमा सभामुखको भूमिका पनि महत्त्वपूर्ण हुन्छ। कंग्रेस केन्द्रीय समिति बैठकका कारण सभापतिको निर्वाचन प्रक्रिया साउन दोस्रो सातापछि मात्र अगाडि बढ्ने ती कंग्रेसका नेता बताउँछन्। संसदीय समितिका सभापति चयन नहुँदा कानून निर्माण प्रक्रिया अवरुद्ध भएको छ। संघीय संसद सचिवालयका प्रवक्ता एकाराम गिरी भन्छन्, विभिन्न विधेयकहरू समितिमा विचाराधीन रहेका छन्। यसलाई अगाडि बढाउन सभापतिको महत्त्वपूर्ण भूमिका हुन्छ। प्रतिनिधि सभाको पहिलो अधिवेशनमै सरकारले संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि सम्बन्धी ऐन 2066लाई संशोधन गर्न बनेको विधेयक, बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐनलाई संशोधन गर्न बनेको विधेयक र सम्पत्ति शुद्धिकरण, मनी लाउन्ड्रिङ निवारण तथा व्यावसायिक वातावरण प्रवर्धन सम्बन्धी केही ऐनलाई संशोधन गर्न बनेको विधेयक फास्ट ट्र्याकमा पारित गर्ने प्रयास गरेको थियो। तर तीनवटै विधेयक दफावार छलफलका लागि संसदीय समितिमा विचाराधीन रहेका छन्। सभापति चयन नभएकै कारण ती विधेयक फास्ट ट्र्याकमा अघि बढाउने सरकारको प्रयास असफल भएको हो। तपाई बाँकी खबरहरू। जिल्ला प्रहरी कार्यालय सिरामा प्रहरी जवानलाई पाता कसेर यातना दिएको विषयमा मधेस प्रदेश प्रहरी कार्यालयले छानबिन सुरु गरेको छ। डीएसपी ज्ञानकुमार महतोको संयोजकत्वमा 5 सदस्यीय छानबिन टोली गठन गरेको प्रदेश प्रहरी कार्यालयका प्रवक्ता एसपी महेन्द्र कुमार श्रेष्ठले जानकारी दिएका छन्। उनका अनुसार घटना बाहिरिए लगत्तै बुधबार कार्यालयले टोली गठन गरी छानबिन थालेको हो। जतिसक्दो चाँडो छानबिन गरी प्रतिवेदन बुझाउन टोलीलाई निर्देशन दिएको छ। गत सोमबार जिल्ला प्रहरी कार्यालय सिरामा कार्यरत प्रहरी जवान अनु रायलाई पाता कसेर यातना दिएको भिडियो सार्वजनिक भएको थियो। पीडित प्रहरीका भाइ रजनीश रायले आफ्नो दाइले बढी ड्युटी गराएको विषयमा इन्सपेक्टर हेमन्त राईलाई गुनासो गर्न जाँदा मुखामुख भएपछि पाता कसेर 12 घण्टा यातना दिएको आरोप लगाएका छन्। सिराका प्रहरी प्रमुख एसपी टेकुनन्द इबा लिम्बुले भने उनले मादक पदार्थ सेवन गरी जथाभावी सर्वसाधारण र प्रहरी कर्मचारीलाई कुटपिट तथा दुर्व्यवहार गरेपछि नियन्त्रणमा लिई सम्झाइएको दावी गरेका छन्।
चितवनका सुरजलाल तिवारीले पशुपति सेभिङ एन्ड क्रेडिटमा राखेको बचत र त्यसको ब्याज गरेर 1 करोड 26 लाख रुपियाँ पुगेको थियो। सहकारी सङ्कटमा परेको थाहा पाएपछि मुद्दती निक्षेपका रूपमा जम्मा गरेको रकम फिर्ता माग्दै तिवारी धेरै पटक सहकारी धाए, तर पैसा पाएनन्। सहकारीले एउटा अफर भने गर्यो, सहकारीले जग्गा दिन्छ, रकम थप गर्नुहोस्, सहकारीमा भएको रकम डुबाउनुभन्दा बरु जग्गा लिए केही होला भन्ने ठानेर अफरबारे थप जिज्ञासा राखे। कर्मचारीले चितवनको पिठुवामा रहेको 5 कट्ठा जग्गा पास गरिदिने बतायो। जग्गाको मूल्य 2 करोड 60 लाख रुपियाँ तोक्यो र तिवारीलाई 1 करोड 34 लाख रुपियाँ थप गर्न भन्यो। चितवनकै बासिन्दा उनलाई थाहा थियो त्यो जग्गा सहकारीले मूल्य राखे जस्तो महँगो होइन, तर डुबेको पैसा उठ्ने आशामा जग्गा लिन सहमत भए। 10वटा घडेरी निस्कने जग्गा लिँदा डुब्ने जोखिममा रहेको पैसा उत्रिने आशामा सहकारीको प्रस्तावमा सहमति जनाए। तिवारीले भने, तर जग्गा त कौडीको भाउको रहेछ, बचतको पैसा उठाउन खोज्दा खल्तीको पनि डुब्यो। काठमाडौँका ढिल्ली प्रसाद तिमल्सिना पनि पशुपति सहकारीबाट ठगिएका अर्का पीडित बचतकर्ता हुन्। सहकारीमा बचत गरेको 20 लाख रुपियाँ लिन उनी लामो समय धाए, तर सहकारीले रकम फिर्ता गर्ने सुरसारै गरेन। अनेक बहाना बनाएर झुलाएको सहकारीले अन्तिममा बचत रकममा थप गरेर जग्गा लिन अफर गर्यो। थप 30 लाख दिए। चितवनमा 18 धुर जग्गा पास गरिदिने र त्यसमा प्लटिङ पनि गरिदिने आश्वासन दिए। तिमल्सिनाले 30 लाख ऋण गरेर सहकारीमा बुझाए। जग्गा पास गर्नु अघि त्यो जग्गाको प्लटिङ गर्ने तथा बिजुली खानेपानी जोड्ने भनेर बिचौलिया सुदेश बाबु बानियाले थप 15 लाख रुपियाँ मागे। 2078 फागुन 12 गते सहकारीले फिक्स्ड बचतको कागज खोसेर जग्गा दिने समझदारी भयो। लाल पूर्जा पनि आयो। उनी भन्छन्, पछि गएर जग्गा हेर्दा त अनकन्टार ठाउँमा पो रहेछ। काठमाडौँकी शोभा खड्कीको परिवारले पशुपति सहकारीमा 38 लाख रुपियाँ राखेको थियो। पटक पटक पैसा फिर्ता माग्दा नदिएको सहकारीले जग्गा लिन प्रस्ताव गर्यो। खड्की परिवारले 19 लाख रुपियाँ थपेर 59 लाखमा जग्गा लिए। जग्गा कहाँनिर हो खड्की परिवारलाई थाहा नै छैन। नगद डुब्ने भयो, बरु जग्गा भए पनि लिउँ भन्ने भएपछि हामीले जग्गा पास गरेका हौँ, खड्कीले भनिन्। अझै सहकारीबाट केही रकम उठाउन बाँकी नै रहेको छ। सुरजलाल, दिल्ली प्रसाद र शोभा प्रतिनिधि पात्र मात्र हुन्। पशुपति सहकारीका धेरै बचतकर्ता यसरी नै ठगिएका छन्। सहकारीका अध्यक्ष सीबी चन्द्रबहादुर लामाले बचतकर्ताको रकम दुरुपयोग गरेर व्यक्ति र कम्पनीको नाममा जग्गा खरिद गर्ने र महँगोमा फेरि बचतकर्तालाई भिडाएको पाइएको छ। यसैबीच काभ्रेका सीबी लामाले कान्तिपुर सहकारी चलाइरहेकै बेला केही पछि 2055 सालमा पशुपति बचत तथा ऋण सहकारी खोलेका थिए। कान्तिपुरमा आफू अध्यक्ष थिए, पशुपतिमा श्रीमतीलाई अध्यक्ष बनाएका थिए। 2074 सालमा एकै परिवारको व्यक्ति दुई सहकारीको सञ्चालक बन्न नपाउने नियम आयो। त्यसपछि लामाले कान्तिपुरको अध्यक्ष छोडेर पशुपतिको अध्यक्ष भए। कुल निक्षेप करिब 1 अर्ब 72 करोड पुगेको पशुपति सहकारीलाई लामाले निजी कम्पनी जस्तो जथाभावी सञ्चालन गरे। उनले बचतकर्ताको निक्षेप रकम दुरुपयोग गरी आफूसहितका विभिन्न व्यक्ति तथा कम्पनीका नाममा जग्गा किनेको पाइएको छ। त्यति मात्र होइन, उनले व्यक्तिगत लगानीमा विभिन्न कम्पनी खोली त्यसमार्फत पनि सहकारीको बचत रकम दुरुपयोग गरेको खुलेको छ। ललितपुरको भैँसेपाटी र लामाटार, काभ्रेको धुलीखेल र भकुण्डेबेसी, चितवनको मेघौली तथा रूपन्देहीको बसौली नगरपालिकामा जग्गा रहेको पशुपति सहकारीले बताएको छ। तर यो कुनै पनि जग्गा सहकारीको नाममा छैन। ललितपुर र काभ्रेमा रहेको जग्गा संस्थाका अध्यक्ष सीबी लामा, बहादुर लामा तथा पुष्पराज कोइरालाको नाममा देखिन्छ। चितवनको जग्गा सफल चितवन प्राली र बसौलीमा रहेको जग्गा डायमन्ड इँटा तथा टाइल कारखानाको नाममा रहेको छ। यसबाहेक ललितपुरको बुङमती र भक्तपुरको नलिनचोक, बाराको निजगढ, चितवनको रत्ननगर र गौतमनगर, बुटवल लगायतका स्थानमा पनि जग्गा रहेको पशुपतिका अध्यक्ष लामाले स्वीकार गरेका छन्। तर यो पनि व्यक्तिकै नाममा रहेको छ। आफ्नो निक्षेप फिर्ता नपाएको भनेर बचतकर्ताले उजुरी दिएपछि सहकारी विभागले पशुपति बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष सीबी लामालाई पटक पटक बोलाएको थियो। तर पीडितलाई सम्बोधन नगरेपछि विभागले 29 फागुनमा पशुपति सहकारीलाई समस्याग्रस्त घोषणा गर्न भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयलाई सिफारिस गरेको थियो। तर मन्त्रालयले अहिलेसम्म सहकारीलाई समस्याग्रस्त घोषणा गरेको छैन। पछिल्लो पटक सहकारी विभागले अध्यक्ष लामा सहित सञ्चालक समितिमाथि अनुसन्धान गर्न प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीलाई पत्राचार गरेको छ। त्यही बेला लामाले भने बचतकर्तालाई जग्गा दिने भन्दै 50% कर्जा सुविधा सहित जग्गा बिक्री गर्ने योजना अघि सारेका छन्, जसमा आफ्नो निक्षेप फिर्ता मागिरहेका बचतकर्ता थप ठगिने जोखिम देखिन्छ, किनकि उनले सस्तोमा किनेको जग्गाको चर्को मूल्य राखेका छन् र बचतकर्ताले जग्गा लिँदा कम्तीमा 25% नगद थप गर्नुपर्ने शर्त राखेका छन्। जस्तो गोदावरी नगरपालिका 9 बुङमतीको जग्गामा का लागि सहकारीले प्रति आना 30 लाख मूल्य तोकेको छ र बचतकर्ताले यो जग्गा लिने हो भने प्रति आनामा 18 लाख निक्षेपबाट कटाउन पाउनेछन् भने बाँकी 12 लाख नगद नै बुझाउनु पर्नेछ। यसैगरी चितवनको रत्ननगर 14 भानुचोकमा 10 धुरको घडेरीका लागि 45 लाख रुपियाँ मूल्य राखिएको छ। यो जग्गा किन्ने बचतकर्ताले 23 लाख आफ्नो निक्षेपबाट कटाउन पाउनेछन् भने 22 लाख रुपियाँ नगद थप गर्नुपर्नेछ। यसरी राखिएको मूल्यका आधारमा सबै जग्गाबाट मात्र 9 अर्ब रुपियाँ पुर्याउन खोजेको उनले पशुपति सहकारीले उपलब्ध गराएको विवरणबाट देखिन्छ। ललितपुर, काभ्रे, चितवनको मेघौली, रूपन्देहीको बसौलीको जग्गाको मूल्य 2 अर्ब 13 करोड 82 लाख राखिएको छ। त्यसका अतिरिक्त लामाले सहकारी विभागमा उपलब्ध गराएको थप जग्गा मध्ये काठमाडौँको दक्षिणकाली स्थित सौखेलमा 10 रोपनी 3 आना जग्गाको मूल्य 48 करोड 90 लाख रुपियाँ राखिएको छ। ललितपुरको गोदावरी नगरपालिका 9मा 25 रोपनी, काभ्रेको धुलीखेलमा द्वारिकाराज रिसोर्टसँगै 39 रोपनी 9 आना र चितवनकै रत्ननगरमा 1 बिघा 10 कट्ठा जग्गा रहेको छ। यसको मूल्य क्रमशः 72 करोड, 1 अर्ब 31 करोड र 27 करोड रहेको लामाले विभागमा बुझाएको विवरणमा उल्लेख गरिएको छ। रत्ननगरमै 26 करोड 60 लाख मूल्य पर्ने 1 बिघा 18 कट्ठा र गौतम नगरमा 49 करोड 20 लाख मूल्य पर्ने 9 बिघा जग्गा रहेको उनको दावी छ। बाराको निजगढमा 20 बिघा जग्गाको 64 करोड र बुटवलको 5 बिघा जग्गाको मूल्य करिब 60 करोड रुपियाँ रहेको लामाले बताएका छन्। ललितपुरको बोङमती र भक्तपुरको नलिनचोकमा 22-22 रोपनी जग्गा छ, जसको मूल्य आनाको 25 लाख राखिएको छ। पशुपति सहकारी र लामाले दिएको विवरण हेर्दा जग्गाबाट मात्र 9.25 अर्ब हिसाब देखाइएको छ, जबकि पशुपति सहकारीमा 1 अर्ब 72 करोड रुपियाँ मात्र बचत सङ्कलन भएको थियो। उनले कान्तिपुर सहकारीको स्रोत पनि दुरुपयोग गरेको कान्तिपुर स्रोतले जानकारी दिएको छ। लामाले भने कान्तिपुर सहकारीबाट ऋण लिएको दावी गरेका छन्। कान्तिपुरको निक्षेप फिर्ता गर्न मैले 53-35 करोडको जग्गा दिइसके, बाँकी ऋण पनि तिर्दैछु। 20 करोड भन्दा धेरै ऋण बाँकी रहेको उनले बताएका छन्। बचतकर्ताहरू भने लामाले आफूहरूले सहकारीमा जम्मा गरेको रकम दुरुपयोग गरेर जग्गा किनेको र त्यही जग्गा महँगोमा भिडाएर थप रकम उठाउन खोजेको बताएका छन्। सराङ्गकोट शुभ बिहानी खबरमा अब बाँकी खबरहरू। कंग्रेस नेत्री तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा पत्नी आर्जु राणा देउवा विवादमा आइरहन्छन्। पछिल्लो पटक उनको घर मर्मतका लागि सुदूरपश्चिम प्रदेश सरकारले 10 लाख रुपियाँ बजेट विनियोजन गरेको विषय बाहिर आयो। महेन्द्रनगर पोस्ट लगायतका सञ्चार माध्यममा धनगढीमा आर्जु राणाको घर मर्मत गर्न सुदूरपश्चिम प्रदेश सरकारको 10 लाख बजेट विनियोजन गरेको आशयको समाचार आएका थिए, तर सुदूरपश्चिम सरकारले उक्त समाचारको कुनै सत्यता नरहेको बताएको छ। प्रदेशको भौतिक पूर्वाधार तथा आवास मन्त्रालयले बुधबार जारी गरेको विज्ञप्तिमा सुदूरपश्चिम प्रदेश सरकारको आर्थिक वर्ष 2080-81 को बजेटमा मन्त्री प्रकाश बहादुर देउवाको आवास भवन मर्मत तथा रङरोगन गर्ने कार्यमा चाहिँ सो बजेट विनियोजन गरेको उल्लेख गरिएको छ। उक्त बजेट मन्त्रालय परिसरभित्रै रहेको सरकारी निवासको नियमित मर्मत समारको लागि छुट्याइएको मन्त्रालयको भनाइ छ। मन्त्रालयका प्रवक्ता मोहन बहादुर कुँवरले जारी गरेको विज्ञप्तिमा मन्त्री देउवा हालसम्म पनि आफ्नै निवासमा बस्दै आएको उल्लेख गरिएको छ। विज्ञप्तिमा भनिएको छ, हालसम्म पनि माननीय मन्त्रीज्यू आफ्नै निजी निवासमा बसी आउनु भएको र मन्त्रालयबाट निवासका लागि कुनै पनि किसिमको सेवा सुविधा समेत नलिएको बेहोरा जानकारी गराउँदछौँ। स्मरण रहोस्, आर्जुले 2074 सालको संघीय निर्वाचनमा टुरिस्ट उम्मेद्वारको आरोप लागेपछि कैलालीको धनगढीमा घर खरिद गरेकी थिइन्। त्यति बेला उनी कैलाली क्षेत्र नम्बर 5बाट एमालेका नारद मुनि राणासँग पराजित भएकी थिइन्। राष्ट्रिय जनगणना 2078 को दौरानमा 7,71,998 जना व्यक्तिको गणना छुटेको पुष्टि भएको छ। यसअघि जनगणनाको नतिजाले नेपालको जनसङ्ख्या 2,91,64,578 जना देखाएको थियो। राष्ट्रिय जनगणनामा केही त्रुटि भएको छ कि भनेर यसको प्रभावकारिता पत्ता लगाउन गरिने गणना जाँच सर्वेक्षणले यस्तो देखाएको हो। राष्ट्रिय तथ्याङ्क कार्यालयका निर्देशक ढुण्डीराज लामिछानेका अनुसार जनगणनाको प्रभावकारिता जाँच गर्न यस्तो सर्वेक्षण हुने गरेको छ। सर्वेक्षणबाट पत्ता लागेका जनगणनामा छुट मानिसहरू समेत जोड्दा नेपालको वास्तविक जनसङ्ख्या 2,79,36,576 पुगेको छ। यो सर्वेक्षणको नतिजापछि जनसङ्ख्या 2 करोड 79 लाख पुगेको छ भने मिल्ने भयो। निर्देशक लामिछानेले भने, तर नेपालको जनसङ्ख्याको आधिकारिक तथ्याङ्कहरूमा भने यसअघि सार्वजनिक भएको 64,578 नै प्रयोग हुने लामिछानेले बताए। यो जनगणनामा कुल 2.73% त्रुटि देखिएको छ, जसमध्ये छुटपुट 2.58% छ र दोहोरो गणना 0.15% रहेको सर्वेक्षणले देखाएको छ। यस हिसाबले गणना छुट भएको जनसङ्ख्या 2.58 देखिएको र यो त्यसलाई प्राविधिक रूपमा ठूलो अंश भने नमानिने उनले बताएका छन्। काठमाडौँ घुमेर पशुपतिनाथ पनि दर्शन गर्न आएका भारतीय नागरिकहरू डान्स बारमा लगेर ठगी गर्ने 6 जनालाई प्रहरीले पक्राउ गरेको छ। उनीहरूलाई असार 25 गते बेलुकाको समयमा थानकोट नाकाबाट काठमाडौँ भित्रिँदै गर्दा नामथर वतन नखुलेका व्यक्तिले खाने बस्ने राम्रो व्यवस्था गरिदिने भन्दै काठमाडौँ 9 रातोपुल स्थित ज्याक डेनिस डान्स बारमा पुर्याएका थिए। त्यहाँ महिला कर्मचारी समेतको संलग्नतामा डर त्रासमा पारी भारतीय रकम 28,000 मोबाइल सेवा मार्फत ट्रान्सफर गर्न लगाई साथमा रहेको नगद 5,000 रुपियाँ पनि लुटिएको प्रहरीले जनाएको छ। पक्राउ पर्नेमा कैलालीको धनगढी 4 घर भई हाल काठमाडौँ माछा पोखरी बस्दै आएका 23 वर्षीय अर्जुन कुमार, काभ्रेको मन्दन देउपुर 9 घर भई हाल काठमाडौँ सिनामङ्गल बस्ने 31 वर्षीय शुभकुमार तामाङ, सुनसरी रामधुनी 7 घर भई हाल काठमाडौँको चाबाहिल बस्ने 40 वर्षीय इन्द्र काफ्ले रहेका छन्। यसैगरी धादिङ खनेवास 1 घर भई हाल काठमाडौँ सिनामङ्गल बस्ने 22 वर्षीय सुमिना तामाङ, मकवानपुर राछनारायणघाटे चोक 2 घर भई हाल काठमाडौँको माछा पोखरी बस्ने 22 वर्षीय रिया शाह ठकुरी र धादिङ खरियावास 1 घर भई हाल काठमाडौँको माछा पोखरी बस्ने 20 वर्षीय आसमा तामाङलाई पनि प्रहरीले पक्राउ गरेको छ। उनीहरूलाई आपराधिक विश्वासघात कसुरमा काठमाडौँ जिल्ला अदालतबाट 5 दिन म्याद थपको अनुमति लिई प्रहरी वृत्त गौशालाबाट थप अनुसन्धान कार्य भइरहेको प्रहरीले जानकारी दिएको छ। रोल्पाको रुन्टीगढी गाउँपालिका वडा नम्बर 4 का अध्यक्ष टङ्कबहादुर पुनको हिजो निधन भएको छ। मंगलबार 81 बिरामी भएका वडाध्यक्ष पुनलाई उपचारका लागि राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान दाङ लगिएको थियो। 37 वर्षीय पुनको उपचारका क्रममा बुधबार ज्यान गएको अस्पतालले जनाएको छ। सामान्य बिरामी भएका पुनले स्थानीय स्वास्थ्य संस्थामा उपचार गराई औषधि सेवन गरिरहेका परिवारले जनाएको छ। पुन गएको पालिका चुनावमा नेपाली कंग्रेसबाट वडा अध्यक्षमा निर्वाचित भएका थिए। प्रधानमन्त्री पत्नी सीता दाहालको पशुपति आर्यघाटमा राजकीय सम्मानका साथ हिजो अन्त्येष्टि गरिएको छ। उनलाई पति पुष्पकमल दाहाल प्रचण्ड र दुई छोरी रेणु र गंगाले दागबत्ती दिएका हुन्। सीताको पार्थिव शरीरमा उप प्रधानमन्त्री पूर्णबहादुर खड्काले राष्ट्रिय झण्डा उडाएका थिए भने सेनाको टुकडीले राष्ट्रिय सम्मान स्वरूप अन्तिम सलामी दिएको थियो। दाहालको निधनमा शीर्ष नेताहरूले पशुपति आर्यघाटमा पुगेर श्रद्धाञ्जली अर्पण गरेका छन्। उनको हिजो बिहान नर्भिक अस्पतालमा 69 वर्षको उमेरमा निधन भएको थियो। यसैबीच पूर्व राजा ज्ञानेन्द्र शाहले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डकी दिवंगत पत्नी सीता दाहालप्रति श्रद्धाञ्जली व्यक्त गरेका छन्। पूर्व राजाले सीता दाहालको निधनमा दुःख व्यक्त गर्दै श्रद्धाञ्जली अर्पण गर्न आफ्ना प्रतिनिधि पशुभक्ति भक्त महर्जनलाई माओवादी केन्द्रको पार्टी कार्यालय पेरिस डाँडामा पठाएका हुन्। पेरिस डाँडामा पुगेर महर्जनले पूर्व राजाको तर्फबाट सीता दाहालप्रति श्रद्धाञ्जली अर्पण गर्दै प्रधानमन्त्री प्रचण्ड सहित शोकाकुल परिवारमा समवेदना प्रकट गरेको पूर्व राजाका संवाद सचिव फणी पाठकले जानकारी दिएका छन्। 69 वर्षीय सीता दाहालको बुधबार बिहान राजधानीको नर्भिक अस्पतालमा निधन भएको हो। सीता दाहालको पार्थिव शरीर श्रद्धाञ्जलीका लागि बुधबार दिउँसो 1:45 बजेसम्म पार्टी कार्यालयमा राखिएको थियो। उनको हिजै पशुपति आर्यघाटमा अन्तिम दाह संस्कार गरिएको छ। यति बेला बैंकको ब्याजदरको विषय निकै चर्चामा छ। सरकारले नै बैंक तथा वित्तीय संस्थामाथि धावा बोल्दै मिलेमतोमा ब्याजदरमा कार्टेलिङ गरिरहेको आरोप लगाएपछि वित्तीय क्षेत्र तरङ्गित हुन पुगेको हो। यसले आउँदो महिना अर्थात् आर्थिक वर्ष 2080-81 को पहिलो महिनादेखि नै ब्याजदर निर्धारणमा खुल्ला नीति अङ्गीकार हुने अनुमान गरिएको छ। मंगलबार राजधानीमा आयोजित एक कार्यक्रममा बोल्दै अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले ठाडै बैंकहरूले मिलेर ब्याजदरमा कार्टेलिङ गरिरहेको आरोप लगाए। खुल्ला अर्थतन्त्रको नीतिमा बैंकहरूबीच स्वास्थ्य प्रतिस्पर्धा नहुनुपर्ने र ब्याजदर निर्धारणको अधिकार समेत बजारलाई नै छाडिदिनुपर्ने भए पनि बैंकहरूले भद्र सहमतिको नाममा मिलेर कार्टेलिङ गरिरहेको उनको आरोप छ। यसमा केन्द्रीय बैंक समेत मूकदर्शक बनेको भन्दै अर्थमन्त्री डाक्टर महतले दुखेसो पोखेका छन्। यस लगत्तै तातेको बजारमा अन्ततः वाणिज्य बैंकहरूका प्रमुख कार्यकारी अधिकारी सीईओहरूको संगठन नेपाल बैंकर्स संघ समेत आगामी महिनादेखि ब्याजदर निर्धारणको अधिकार बैंकहरूलाई नै छाडिदिने मनस्थितिमा पुगेका छन्। काठमाडौँ महानगरपालिकाले फुटपाथ तथा साना व्यापारीमाथि ज्यादती गरेको भन्दै विरोध प्रदर्शन भएको छ। महानगरपालिकाको कार्यालय अगाडि स्वतन्त्र युवाहरूको समूहले गरिखान देऊ भन्दै विरोध गरेका हुन्। उनीहरूले महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले चुनाव अगाडि गरिबको चमेली बोलिदिने कोही छैन भन्दै गाएको गीत गाउँदै विरोध गरेका थिए। महानगरपालिका नगर प्रहरीहरूले फुटपाथ खाली गर्ने नाममा जीविकोपार्जन गर्ने मान्छेहरूलाई काठमाडौँमा टिक्नै नदिएको भन्दै विरोध गरेको सहभागी युवा पर्सजु मैनालीले बताएका छन्। महानगरपालिकाभित्र भएका गरिखाने वर्गलाई अवमूल्यन गरेर सहरको सौन्दर्यता राम्रो कदापि हुन सक्दैन। सहरभित्रका फुटपाथ तथा साना व्यापारीहरूलाई निश्चित स्थान दिएर विकल्प दिनुपर्ने ठाउँमा विस्थापन गरिरहेकाले हामीले विरोध गरेका हौँ, मैनालीले भने। उनले काठमाडौँ महानगरपालिकाको प्रवृत्तिको विरोध गरेको भन्दै पात्रको विरोध नगरेको दावी गरे। महानगरको कार्यालय अगाडि पानीमा भिजेर नै उनीहरूले प्रदर्शन गरेका थिए। त्रिभुवन विश्वविद्यालयबाट सम्बन्धन प्राप्त गरी सञ्चालनमा भई नवीकरण नगर्ने क्याम्पसलाई कारबाही गरिने भएको छ। विश्वविद्यालयले हिजो सूचना प्रकाशित गरी यसअघि नवीकरणका लागि पटक पटक सम्बन्धित क्याम्पसलाई सूचित गरे पनि नवीकरण नगरेकाले कारबाहीको प्रक्रिया अगाडि बढाएको जानकारी दिएको हो। नवीकरण नगर्ने क्याम्पसको सूची वेबसाइटमा प्रकाशित गरिएको विश्वविद्यालयको भनाइ छ। विश्वविद्यालयले कुनै क्याम्पसले नवीकरण प्रक्रियामा भएको भए यथाशक्य आधिकारिक निस्सा प्रमाणसहित सम्बन्धित डिनको कार्यालयमा सम्पर्क गर्न समेत अनुरोध गरेको छ। यसअघि त्रिवीले 2079 पुस 20 गते र चैत्र 28 गते नवीकरणका लागि सूचना प्रकाशित गरेको थियो। सराङ्गकोट शुभ बिहानी खबरमा अब बाँकी खबरहरू। सुर्खेतको काँक्रे बिहार वनमा संरक्षित गरेका जरायो मारेको आरोपमा 4 जनालाई प्रहरीले पक्राउ गरेको छ। नयाँ गाउँ क्षेत्रबाट जरायो मारेर मासु भाग लगाइरहेको अवस्थामा प्रहरीले 4 जनालाई पक्राउ गरेको हो। हिजो बिहान 3 बजे जरायो मारेर भाग लगाइरहेको भन्ने सूचनाका आधारमा घटनास्थलबाटै 4 जना पक्राउ परेका हुन्। पक्राउ पर्नेमा वीरेन्द्रनगर 10 का 52 वर्षीय डम्बर बहादुर थारू, उनका छोरा 21 वर्षीय सुशील थारू, 28 वर्षीय आश्राम चौधरी र वीरेन्द्रनगर 11 का 41 वर्षीय मिनबहादुर ओली रहेको जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रहरी नायब परीक्षक लक्ष्मण शाहीले जानकारी दिएका छन्। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। नेपाल सरकार र जापान सरकारबीच मानव संसाधन विकास छात्रवृत्ति JDS कार्यक्रमको तेस्रो चरण कार्यान्वयनका लागि अनुदान सम्बन्धी सम्झौता पत्रमा हस्ताक्षर भएको छ। हिजो अर्थ मन्त्रालयमा आयोजित एक औपचारिक कार्यक्रमका बीच अर्थ सचिव अर्जुन प्रसाद पोखरेल र नेपालका लागि जापानी राजदूत किकुता युताकाले उक्त सम्झौता पत्रमा हस्ताक्षर गरेका हुन्। सम्झौता अनुसार सन् 2023 र 2024 मा निजामती कर्मचारीलाई छात्रवृत्ति उपलब्ध गराउन जापान सरकारले रु 38 करोड 50 लाख 42 करोड 40 लाख जापानी येन अनुदान उपलब्ध गराउनेछ। यो अनुदान रकम निजामती कर्मचारीलाई दिइने स्नातकोत्तर र PhD तहको छात्रवृत्ति कार्यक्रमको लागि खर्च गरिनेछ। सेफ्टी ट्याङ्कीमा डुबेर बालकको मृत्यु भएपछि मेचीनगर नगरपालिका 10 स्थित सानो साथी किन्डर गार्डन मन्टेश्वरीका सञ्चालक सहित 3 जनालाई प्रहरीले पक्राउ गरेको छ। नर्सरीमा अध्ययनरत 8 वर्षे तान्छो पहाङ लिम्बूको मृत्यु भएपछि अनुसन्धानका लागि उनीहरूलाई पक्राउ गरिएको प्रहरीको भनाइ छ। इलाका प्रहरी कार्यालय काँकडभिट्टाका प्रहरी नायब परीक्षक दीपक भारतीका अनुसार पक्राउ पर्नेमा मेचीनगर 11 का 45 वर्षीय मनोज गुरुङ र 35 वर्षीय रमा सुनार तथा मेचीनगर 10 की 24 वर्षीय अनिशा पोखरेल रहेका छन्। श्रीपति समाजसेवा पुरस्कार 2080बाट बिन्दवासिनी धार्मिक क्षेत्र विकास समिति छनौट भएको छ। पुरस्कार 2,22,222 रुपैयाँ पदक र ताम्रपत्रद्वारा सम्मान गरिने श्रीपति कोइराला गुठीका अध्यक्ष फणिन्द्र राज कोइरालाले जानकारी दिएका छन्। यसैगरी यस वर्षको श्रीपति सामाजिक पत्रकारिता पुरस्कार 2080बाट पत्रकार नारायण कार्की सम्मानित हुने पुरस्कृत हुने भएका छन्। श्रीपति सामाजिक पत्रकारिता पुरस्कार 22,222 रुपैयाँ र सम्मान पत्रले सम्मान गरिने श्रीपति कोइराला गुठीका सचिव नवराज कोइरालाले जानकारी दिए। श्रीपति कोइरालाको 216औं जन्म जयन्तीको 16औं जयन्तीको अवसरमा पुरस्कारको घोषणा गरेको कोइरालाले बताएका छन्। सराङ्गकोट खबरमा अब विदेशका खबर। पाकिस्तानको पन्जाब राज्यमा एउटा तीन तले घरमा बुधबार आगलागी हुँदा कम्तीमा 10 जनाको मृत्यु भएको प्रहरीले जनाएको छ। बुधबार बिहानै पन्जाबको राजधानी सहर लाहोरमा आगलागी हुँदा परिवारका सबै सदस्य घरभित्र फसेको स्थानीय सञ्चार माध्यमले प्रहरीलाई उद्धृत गर्दै जानकारी गराएको छन्। प्रहरीका अनुसार पीडित सबैजना घरको पछाडिको ढोकामा थुनिएका र आगोलागीबाट घर पूर्णतया ध्वस्त हुँदा समेत उम्किने मौका नपाएका हुन्। थाइल्याण्डका एकजना वरिष्ठ कूटनीतिज्ञले म्यानमारका अपदस्थ नेत्री आङसान सुकीलाई गत सप्ताहन्तमा हिरासतमा भेटेको बताउँदै उनले द्वन्द्वग्रस्त म्यानमारको सङ्कट समाधानका निम्ति वार्तामा संलग्न हुन खुल्ला रहेको जानकारी दिएको बताएका छन्। सन् 2021 को फेब्रुअरी 1 मा सेनाले नेत्री सूचीको निर्वाचित सरकारलाई अपदस्थ गरी सत्ता कब्जामा लिएर उनको राजनीतिक दल नेसनल लिग फर डेमोक्रेसीका अन्य पदाधिकारीलाई हिरासतमा राखेपछि थाई विदेश मन्त्री डोन प्रमोद विनाईले उनलाई पहिलो पटक भेटेका हुन्। नेत्री सुकी पक्राउ परेपछि पहिलो पटक उनलाई भेट्ने म्यानमार बाहिरको पहिलो सरकारी अधिकारी थाई विदेश मन्त्री प्रमोद विनाई रहेका छन्। पश्चिम बंगालको पञ्चायत चुनावमा हिंसा, अदालती मुद्दा र विपक्षीद्वारा लगाइएको धाँधलीको आरोपबीच सत्तारूढ तृणमूल कंग्रेसले ठूलो जित हासिल गरेको छ। मतगणना समाप्त नभए पनि अहिलेसम्मको नतिजामा पार्टीले आफ्नो प्रतिद्वन्दीहरूलाई धेरै पछाडि पार्न सफल भएको हो। टिकटका लागि आन्तरिक कलह र दुई ठूला नेता वीरभूमका बाहुबली नेता अणुव्रत मण्डल र पूर्व मेदिनीपुरका शुभेन्दु अधिकारीको साथ नभए पनि तृणमूल कंग्रेसले आफ्नो प्रदर्शन दोहोर्याउन सफल भएको देखिँदैछ। ग्राम पञ्चायतमा पार्टीले यसअघि पनि राम्रो प्रदर्शन गर्दै आइरहेको थियो। अहिले पञ्चायत समिति र जिल्ला परिषदको भोट गन्दा पनि पार्टी शीर्ष स्थानमा रहेको छ। भारतीय जनता पार्टी दोस्रो स्थानमा रहेको छ, तर दुई पार्टीबीच सिटको अन्तर निकै ठूलो रहेको छ। वाम कंग्रेस गठबन्धन तेस्रो स्थानमा छ। जिल्ला परिषदको कुल 928 सिटमा तृणमूल कंग्रेस 475 सिटमा अगाडि रहेको छ। भाजपाले अहिलेसम्म 17 सिट हासिल गरेको छ भने सीपीएमले 7 र कंग्रेसले 4 सिट मात्र हासिल गरेको छ। पञ्चायत समितिको कुल 9730 सिटमध्ये तृणमूल कंग्रेसले 4938 सिट जितेको छ। भाजपाले 511, सीपीएमले 125 र कंग्रेसले जम्मा 105 सिट जितेको छ। सराङ्गकोट शुभ बिहानी खबरको अन्त्यमा अब मौसम असार अन्तिमतिर आउँदा समेत पर्याप्त पानी पर्न सकेको छैन। यसले गर्दा रोपाइँ प्रभावित भइरहेको छ। मौसमविदले अझै केही दिन लगातार झरी पर्ने सम्भावना नरहेको बताएका छन्। लगातार झरी नपरे पनि केही ठाउँमा पानी पर्ने र रोकिने क्रम भने चलिरहने मौसमविद रोजन लामिछानेले जानकारी दिएका छन्। उनका अनुसार आज कोशी र मधेस प्रदेशका सबैजसो ठाउँमा र बागमती प्रदेशका पूर्वी क्षेत्रमा मौसम बदली भएको छ। कोशी, मधेस, बागमती, गण्डकी र सुदूरपश्चिम प्रदेशका केही ठाउँमा हल्कादेखि मध्यम वर्षा हुने पनि जनाइएको छ। गैराती कोशी प्रदेशको झापामा ठूलो वर्षा भएको थियो। आज पनि कोशी, बागमती र गण्डकी प्रदेशका एक दुई ठाउँमा ठूलो पानी पर्ने अनुमान छ। यसपालिको मनसुनमा अहिलेसम्म खण्ड खण्ड भएर पानी परिरहेको छ। कुनै एक क्षेत्रमा ठूलो वर्षा भए पनि नजिकैको अर्को क्षेत्रमा सुक्खा छ। मनसुनको सुरुवातमा कोशी प्रदेशका पूर्वी पहाडी जिल्लामा लगातार जसो ठूलो वर्षा भएको थियो। त्यसपछि भने खासै पानी पर्न सकेको छैन। यसपालिको मनसुनमा सरदर भन्दा कम वर्षा हुने अनुमान यसअघि नै सार्वजनिक भइसकेको छ। सराङ्गकोट शुभ बिहानी खबरको अन्त्यमा प्रमुख खबरका शीर्षकहरू फेरि एकपटक। ललिता निवासको सरकारी जग्गा हिनामिना प्रकरणमा थप एकजना पक्राउ। झापाको झापा गाउँपालिकाका अध्यक्ष सहित 11 जना विरुद्ध भ्रष्टाचार मुद्दा। कंग्रेसमा नीति महाधिवेशनको साटो महासमिति बैठक। सभापति चुन्न नसक्दा संसदीय समिति प्रभावहीन। प्रहरी जवानलाई पाता कसेर यातना दिएको बारे छानबिन गर्न 5 सदस्यीय समिति गठन। पशुपति सहकारीको पैसाले जग्गा प्लटिङ, निक्षेपकर्तालाई नै महँगोमा भिडाएर 9 अर्ब उठाउने सञ्चालकको दाउ। राष्ट्रिय जनगणनामा त्रुटि, 7,71,998 व्यक्तिको गणना छुटेको पुष्टि। पशुपतिनाथ दर्शन गर्न आएका पर्यटकलाई डान्स बारमा लगेर ठगी, 6 जना पक्राउ। प्रधानमन्त्री प्रचण्ड पत्नी सीता दाहालको पशुपतिमा अन्त्येष्टि। प्रचण्डसँगै दुई छोरीले दिए दागबत्ती। पूर्व राजा ज्ञानेन्द्र शाहद्वारा सीता दाहालप्रति श्रद्धाञ्जली। रोल्पाको रुन्टीगढी 4 का वडाध्यक्षको निधन। नवीकरण नगर्ने क्याम्पसलाई त्रिभुवन विश्वविद्यालयले कारवाही गर्ने चेतावनी। प्रमाण सहित सम्बन्धित कार्यालयमा सम्पर्क गर्न अनुरोध। छात्रवृत्तिका लागि जापानद्वारा 38.5 करोड अनुदान। अनुदान सम्बन्धी सम्झौता पत्रमा हस्ताक्षर। झापामा सेफ्टी ट्याङ्कीमा डुबेर बालकको मृत्यु भएपछि मन्टेश्वरी बन्द, 3 जना पक्राउ। पन्जाबमा आगलागी हुँदा कम्तीमा 10 जनाको मृत्यु। थाइल्याण्डका थाई विदेश मन्त्री र म्यानमारका अपदस्थ नेत्री सुकी बीच हिरासतमा भेटवार्ता। पश्चिम बंगालको पञ्चायत चुनावमा तृणमूलको ठूलो जित, भाजपा कमजोर। र असार अन्तिमतिर आउँदा समेत पर्याप्त पानी पर्न सकेन, अझै केही दिन लगातार झरी नपर्ने। हवस् त अहिलेलाई सराङ्गकोट शुभ बिहानी खबरहरूको क्रम यही सकिएको छ। अबको केही बेरमा नेपाली बहस लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि प्राविधिक मित्र सागरसँगै समाचार कक्षबाट म कमल पौडेल अथक बिदा चाहन्छु। नमस्कार, शुभ दिन।